दर्शकवृन्द नमस्कार। राजनीतिक दललाई निर्वाचन आयोगको 64 बुँदे निर्देशन आखिर के के छ त आउनु यसमा विशेष रिपोर्ट छ। राष्ट्रिय सभामा पुगेपछि रामकुमार झाँक्रीले एमालेको भोट घटाउन लागेकी हुन् त आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, केपी ओलीको फेसबुक फलोवर बढाउन रकम लिएको दावी गर्ने अङ्कित घिमिरेको भाइरल स्क्रिन के हो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, कोशीमा हर्कको माटोले काङ्ग्रेस एमाले कतिसम्म धक्का देला आउनु यसमा पनि विशेष खबर छ। जनअपेक्षा पुरा गर्दै देश सम्हाल्ने विषय मुख्य हो, सभापति गगन थापाको भनाई। व्यर्थमा सत्ताको प्राथमिकता परिरहेका पर्साई। दर्शकवृन्द, नेकपा उम्मेद्वार तामाङको झापा 5 भिजन 7 सार्वजनिक। आयोगले तोकेको समयसीमाभित्र ठूला दलले नै ल्याएनन् घोषणापत्रबाट। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभाको निर्वाचनलाई लिएर निर्वाचन आयोगले सबै राजनीतिक दललाई 64 बुँदे निर्देशन दिएको छ। आइतबार निर्वाचन आयोगले पत्रकार सम्मेलन गरी यसबारे जानकारी दिएको छ। निर्वाचन आचार संहिता पूर्ण पालन गर्न दल र उम्मेद्वारलाई निर्देशन दिएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बताएका छन्। दर्शकवृन्द, फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई आयोगले 15 दिने प्रचार प्रसारको समय तोकेको छ। निर्वाचन कार्यतालिका अनुसार फागुन 3 गते राति 12 बजेदेखि फागुन 18 गते राति 12 बजेसम्म राजनीतिक दल र उम्मेद्वारले चुनावी प्रचार प्रसार गर्न पाउनेछन्। यो अवधिमा जुलुस, आमसभा, कोणसभा र सञ्चार माध्यम मार्फत सामग्री प्रचार गर्न पाइने व्यवस्था गरिएको छ। फागुन 18 गते राति 12 बजेपछि भने मौन अवधि सुरु हुने र कुनै पनि प्रकारको प्रचार वा मस्तिष्क मन्थन समेत गर्न नपाइने भण्डारीले बताएका छन्। दर्शकवृन्द, आचार संहिता उल्लङ्घन गर्नेलाई स्पष्टीकरण सोध्ने, दण्ड जरिवाना गर्नेदेखि उम्मेदवारी खारेजीसम्मको कारबाही हुन सक्ने आयोगको भनाइरहेको छ। आचार संहिता उल्लङ्घन गरेको ठहर भएका उम्मेदवारले खारेजी हुन सक्छ र 6 वर्षसम्म पुनः कुनै पनि राजनीतिक प्रतिस्पर्धामा भाग लिन नपाउने गरी आयोगले निर्णय गर्न सक्छ, आयुक्त भण्डारीको भनाइरहेको छ। दर्शकवृन्द, अब को को पर्लान् कारबाहीमा यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेजमा स्वाभाविक रूपमा फलोवर्स बढाउन आफूले 25,000 रुपियाँ लिएको दावी गर्ने झापाका युवक अङ्कित घिमिरेले आफ्नो गल्ती स्वीकारेका छन्। ओलीको फेसबुक पेजमा फलोवर्सको सङ्ख्या तीव्र गतिमा बढेको विषय चर्चामा रहेका बेला उनले सोही सन्दर्भलाई आफ्नो व्यवसाय प्रवर्धन गर्ने अवसरका रूपमा प्रयोग गर्दै सामाजिक सञ्जालमा भ्रम फैलाएको पुष्टि भएको छ। दर्शकवृन्द, घिमिरेले गत 4 फेब्रुअरीमा केही स्क्रिनसट सार्वजनिक गर्दै एमाले कार्यकर्ता विवेक थपलियासँगको च्याट मार्फत आफूले फलोवर बढाउने कामको जिम्मा लिएको र त्यस बापत भुक्तानी समेत पाएको दावी गरेका थिए। उक्त पोस्ट भाइरल भएपछि टेकापनलाई विभिन्न माध्यमबाट सामाजिक सञ्जाल प्रयोगकर्ता मेन्सन गर्ने फ्याक्ट चेकका लागि अनुरोध गरेको थियो। अनुसन्धान क्रममा ती स्क्रिनसटमा कैयौँ प्राविधिक र व्यावहारिक त्रुटिहरू फेला परे। अङ्कितले सार्वजनिक गरेको च्याटमा विवेक थपलियाले सुरुमै सम्पर्क गरेर 1000 फलोवरको कति लिन्छौ भनी सोधेको र अङ्कितले प्रति हजार 140 रुपियाँ बताएको देखिएको छ। त्यसपछि थपलियाले 25,000मा काम गरिदिने भन्दै ओलीको पेजको स्क्रिनसट पठाएको देखाएको छ। डिल मिलिसकेपछि अन्तिममा 2 लाख फलोवर्स बढाउन भनेको देखाइएको छ। सामान्यतः कसैले कुनै अनलाइन सेवा लिनका लागि पहिले त्यसले कसरी काम गर्छ, आफ्नो आवश्यकता के हो, त्यसबारे काम गरेको प्रमाणहरू माग्ने काम गर्छ। तर केही मिनटमै डिल गरेको र अन्तिममा 25,000मा 2 लाख फलोवर्स बढाइदिने डिल भएको देखाएको छ, जुन स्पष्ट रूपमा अस्वाभाविक देखिएको छ। त्यसबाहेक विवेक थपलियाले पठाएको भनेको केपी ओलीको प्रोफाइलको स्क्रिनसटमा थपलिया स्वयंले ओलीलाई फलो नगरेको देखिएको थियो। ओलीकै लागि फलोवर किन्न खोज्ने व्यक्तिको हकमा यो पनि अस्वाभाविक देखिन्थ्यो। त्यस्तै थपलियाले पठाएको भनिएको स्क्रिनसटमा केपी ओलीको फेसबुक पेजमा 7,26,000 फलोवर देखिएको छ। तर अस्वाभाविक रूपमा ओलीको फेसबुकमा फलोवर्स बढाउनु अघि उक्त पेजमा 7,29,000 हाराहारी फलोवर भएको टेकापनले यसअघिको गरेको विश्लेषणमा देखिएको थियो। त्यसअघि ओलीको फेसबुक पेज दैनिक 1500देखि 2000 हाराहारीले समान रूपमा फलोवर बढेका थिए। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, यति बेला एमाले विपक्षी किताबाट अध्यक्ष केपी शर्मा ओलीपछि आलोचनाको निशानामा नेत्री रामकुमार झाँक्री परेकी छन्। मुलुक निर्वाचनमय बनिरहेको बेला सबै राजनीतिक दलका नेताले आफ्नो मत कसरी बढाउन सकिन्छ भन्न लागेका छन्। तर झाँक्रीले भने आफ्नो पार्टीको मत बढाउने नभएर घटाउने गरी श्रृङ्खलाबद्ध बेलगम अभिव्यक्ति दिइरहेकी छिन्। उनले विपक्षीलाई राजनीतिक विचारका आधारमा नभएर अराजनीतिक तथा तुच्छ शब्दहरूले टिप्पणी गर्ने गरेकी छन्। दर्शकवृन्द, जसका कारण केही समय अघि मात्र एमाले प्रवेश गरेर राष्ट्रिय सभामा आफ्नो स्थान सुरक्षित गर्न सफल झाँक्रीले पार्टी र अन्य उम्मेदवारको भोट घटाउन सक्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा लगायतका नयाँ दलका प्रतिस्पर्धी र स्वतन्त्र उम्मेदवारहरूले आलोचना गर्ने क्रममा एमाले नेत्री झाँक्री अराजनीतिक रूपमा प्रस्तुत हुने गरेकी छिन्। उनले केही दिन अघि एउटा कार्यक्रममा मन्तव्य राख्ने क्रममा पूर्व शिक्षा मन्त्री तथा आविष्कार केन्द्र सञ्चालन गर्दै आएका महावीर पुनमाथि अराजक टिप्पणी गरिन्। उनले महावीरलाई काम गर्न नसकेर माई खान हिँडेको भन्दै टिप्पणी गरिन्, जसका कारण उनले बोलेको भिडियो अहिले पनि सामाजिक सञ्जालमा भाइरल बनेको छ भने उनलाई सामाजिक सञ्जालमा धेरैले आलोचना पनि गरेका पाइन्छ। एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ। चुनाव गराउन हिँडेको गरी खान धौ भएर माई खान हिँड्ने मान्छेहरू तरिका हो यो। गरी खान गाह्रो भएपछि माई खान धेरै सजिलो छ नेपालमा भनिन्छ। समाजसेवीहरू आए, कसैले घर बनाइदिए, उद्योग बनाइदियो, रङ्गशाला बनाइदिए, जहाँ गला र कला बिक्न सुरु हुन्छ त्यसपछि मागी खान हिँड्ने हो झाँक्रीको भनाइ। तर दर्शकवृन्द, झाँक्रीको आफूमाथिको टिप्पणीमा पुनले भने घुमाउरो तरिकाले प्रतिक्रिया जनाउँदै कडा जवाब दिँदै झाँक्रीले गाली नगर्न आफ्ना समर्थकहरूलाई सुझाएका छन्। दर्शकवृन्द, यसै गरी नेत्री झाँक्रीले केही दिन अघि एउटा औषध ऱ्यापर र सी ग्रेडको इन्जिनियर प्रधानमन्त्रीलाई योग्य हुन नसक्ने भन्दै बालेन शाहको आलोचना गरेकी थिइन्। जबकि सार्वजनिक विवरण अनुसार शाहले भारतबाट स्ट्रक्चरल इन्जिनियरमा स्नातकोत्तर गरेका छन्, तर उनको अध्ययन प्रतिशत भने सार्वजनिक भएको छैन। साथै नेत्री झाँक्रीले औषध ऱ्यापर भनेर शाहमाथि टिप्पणी गरे पनि उनी नेपाली युवामा निकै लोकप्रिय छन्। एउटा सी ग्रेडमा पास गरेको औषध इन्जिनियर 293 नगरपालिकाको मेयर छन्। त्यस्तै एउटा मेयर 6वटा महानगरपालिकामा मेयर छन्। त्यस्तै एउटा सामान्य मेयर आज कसरी रातारात प्रधानमन्त्रीको उम्मेदवार हुन्छ, झाँक्रीले शाहप्रति टिप्पणी गर्दै भनेकी थिइन्। साथै केही दिन अघि राजसभाका उम्मेदवारलाई नै लक्षित गर्दै नेपालमा केही गर्न नसकेर विदेश गएको, विदेशमा पनि केही गर्न नसकेर नेपालमा आएको मान्छेहरू भनेर पनि टिप्पणी गरेकी थिइन्। दर्शकवृन्द, तत्कालीन नेपाली कम्युनिस्ट पार्टी नेकपा विभाजन भएपछि नेत्री झाँक्रीले एमाले अध्यक्ष केपी ओलीमाथि पनि निकै अराजनीतिक ढङ्गले गालीगलौज गरेकी थिइन्। उनले गरिबलाई हेप्दै खान नपुगेर ताप्लेजुङबाट झापा झरेर अर्कोको घरमा भैँसी चराउने ओलीले विभिन्न विश्वविद्यालयमा डाक्टरेट सर्टिफिकेट लिएको भन्दै टिप्पणी गरेकी थिइन्। खड्गप्रसाद ओली तेह्रथुमको अठसाईबाट मकैको भात खान नपुगेर झापा झरेको मान्छे, अर्का घरमा भैँसी चराएर बसेको मान्छे, उच्च शिक्षा पढ्न सामर्थ्य नभएको मान्छे आज संसारका रिनाउ युनिभर्सिटीबाट मानार्थ डाइरेक्टरको सर्टिफिकेट बोकेर आफूले मक्ख बनाउँदैछन्, झाँक्रीले ओलीमाथि तुच्छ टिप्पणी गर्दै भनेकी थिइन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, श्रम संस्कृति पार्टी दर्ता गरेर हकवादलाई प्रधान सिद्धान्त बनाएका धरान उपमहानगरपालिका पूर्व मेयर हर्क साम्पाङको प्रभाव कोशी प्रदेशमा बलियोसँग देखिएको छ। प्रतिनिधिसभा निर्वाचनलाई देशभरका 165 मध्ये 109 निर्वाचन क्षेत्र उम्मेदवार दिएको यो पार्टीले श्रम संस्कृति प्रोत्साहन गर्ने मुख्य एजेन्डा बनाएको छ। दर्शकवृन्द, प्रकृति सांस्कृतिक विधिको सन्तुलित र समुचित विकासले मात्रै मानव र जगत रक्षा एवं उन्नति गर्न सक्दछ भन्ने मान्यता र त्यसको आवश्यकताका लागि श्रम र श्रमदान अनिवार्य गर्ने कुराले पार्टीले जोड दिएको छ। साम्पाङको पार्टीले मतदाताले कति माया गर्छन् चुनावपछि थाहा हुनेछ। पुराना दलले केही गरेन नयाँ आउनुपर्छ भन्ने भाष्य अहिले चलिरहेको छ, तर नयाँहरूको एजेन्डा पुरानाले ढाल्ने बाहेक अरू देखिँदैन। मतदाताको नयाँको एजेन्डाले कतिको अवलम्बन गर्छन् चुनावपछि थाहा हुने पुराना दलका नेताहरूले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले जनअपेक्षा पूरा गर्दै देश सम्हाल्ने विषय मुख्य रहेको बताएका छन्। सर्लाही जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्य उम्मेदवार रहेका थापाले आगामी 5 वर्षमा जनभावना अनुसार सरकारले काम गर्नुपर्ने चुनौती रहेको बताएका छन्। अब सिमधरा पनि जल्नु हुँदैन, गोली पनि चल्नु हुँदैन। हामीले कर्तव्यबोध गरेर काम गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ। जनता कुशासनले आजित भएका छन्, हामीले सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। उनले भने युवालाई रोजगारी चाहिएको छ, स्वास्थ्य र शिक्षा जस्ता आधारभूत विषयमा काम गर्नुपर्नेछ। त्यसैले देश सम्हाल्न राष्ट्रिय दलले कर्तव्यबोध गरेर काम गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, सभापति थापाले देशमा जोससँगै होसका साथ र उत्साहसँगै अनुभवका साथ आगामी दिनमा काम गर्नुपर्ने दायित्व रहेको बताएका छन्। साथै दर्शकवृन्द, जनताले परिणाम दिनुपर्ने समय आएको उल्लेख गर्दै उनले अब आनाकानी गर्ने छुट नभएको बताएका छन्। सबै दलले साथमा लिएर स्थायित्व हुने काम गर्नुपर्ने सभापति गगन थापाको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, फागुन 1 मा पूर्व राजा ज्ञानेन्द्र शाहले स्वागत गर्न भन्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नारी बचाउमा अभियानका नेपाल सदस्यहरूको भिड त्रिभुवन विमानस्थल परिसरमा जम्मा भयो। पूर्व राजा लिन भन्दै महाअभियानका संयोजक प्रसाईमा विमानस्थल परिसरभित्रै गए। प्रशासनले विमानस्थल परिसरमा निषेधाज्ञा जारी गरे पनि राज संस्था पुनर्स्थापना र 21 फागुनमा तय निर्वाचन विरुद्ध नारा लगाएको भिडको स्वागतप्रति पूर्व राजाले गाडीबाट उठेर आभार प्रकट गरे। दुई मागमा भएको 12 बुँदे सहमति भएपछि प्रसाई समूहले निर्वाचन कुनै बाधा नगर्ने सरकारको अपेक्षा थियो, तर निर्वाचनलाई लिएर प्रसाई झनै कठोर बनेर प्रस्तुत भइरहेका छन्। दर्शकवृन्द, चुनाव विरोधी अभिव्यक्ति दिएको आरोपमा 23 माघमा काठमाडौँको चोभारबाट पक्राउ परेको प्रसाई त्यसको 2 दिनपछि हाजिर जमानीमा छुटे। यसअघि 5 माघमा पनि प्रसाई पक्राउ परेका थिए। 3 माघमा भक्तपुर कमरेटार स्थित आफ्नो निवास पत्रकार सम्मेलन गर्दै उनले विशेष महाधिवेशनपछि चुनिएको नयाँ नेतृत्वको नेपाली काङ्ग्रेस आधिकारिकता विवादमा 52 करोड रुपियाँ लेनदेन भएको आरोप लगाएका थिए। 52 करोड रुपियाँ साथीहरूले रुख र चार तारा पाए उनले भनेका थिए। प्रमाण भन्दै 23 सेकेन्डको भिडियो पनि देखाएका उनी विरुद्ध अनुसन्धान गर्न निर्वाचन आयोगले प्रहरीलाई निर्देशन दिएपछि उनी पोखरामा पक्राउ परे, तर एक दिनपछि नै धरौटी बुझाएर उनी मुक्त भए। दर्शकवृन्द, 7 मङ्सिरदेखि राज संस्था पुनर्स्थापना लगायत 27 बुँदे माग पुरा गराउन मेची महाकाली ठप्प पार्ने अनिश्चितकालीन आन्दोलन घोषणा गरेर प्रसाईलाई 1 मङ्सिरमा पनि प्रहरीले भक्तपुर कमरेटार स्थित उनकै निवासबाट नियन्त्रणमा लिएको थियो। 8 मङ्सिर सर्वोच्च अदालतको आदेशपछि उनी रिहा भएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट नेकपाका केन्द्रीय सदस्य तथा झापा क्षेत्र 5 का प्रतिनिधिसभा उम्मेद्वार रञ्जित तामाङले झापा 5 भिजन 7 कार्ययोजना सार्वजनिक गरेका छन्। आइतबार दमकमा आयोजित पत्रकार सम्मेलन मार्फत तामाङले 25 मिसन 21 लक्ष्य र 170वटा गौरवका आयोजना समेटेको पञ्चवर्षे कार्ययोजना सार्वजनिक गरेका छन्। दर्शकवृन्द, उनका अनुसार निर्वाचन क्षेत्र अन्तर्गत 21 वडामा हरेक वर्ष कम्ती एक एक गौरवका योजना सञ्चालन गरिन्छ। हरेक वडामा वर्षेनी एउटा गौरवको योजना सञ्चालन गर्दा 5 वर्षमा लक्ष्य सहजै पुरा हुन्छ। तामाङले भने उहाँले आफू स्थानीय युवा र उम्मेद्वार भएकाले नयाँ पुस्ताको चाहना र नवयुवकको विद्रोह अनुसार काम गर्न सक्ने पनि दावी गरेका छन्।